Hello guys, welcome to Khanal Vlogs. के छ खबर गाइजहरू होइन? अब चाहिँ म घरतिरको राइड हान्न गइरहेको छु। सास दामी पारामा होइन, जान्छु भने जान देऊ हेर, जान भने लादिन तिमीलाई चारै बढाइमा। ए ज्योतिबला झैँ गरेर आउँछन् दाजुहरू, के गर्ने र, गाह्रो छ दाजुहरूलाई नि। भन भन दाजु भन। FI engine. ए ए ए ए ए सानो नरिसाउन, मलाई फकाउन आउँदैन। हाम्रो प्रतिबद्धता पेट्रोल पदार्थमा शुद्धता। मुर्दारहरू तारपिन तेल हालेर ल्याउँछ होला, के गर्ने, गाह्रो छ। कति लामो हो रेल जत्रो गाडी पनि हेर। भैया तक थैया थैया छोड दाजु छोड। This is Khanal Vlogs, rider is coming, so keep distance. डोजरभित्रै मान्छे छ क्या हो गाइज, गाह्रो छ नि हो मलाई गाह्रो। ट्याक्सी मोटरका शैलीको बच्चीमा थुम्बा छानम यार, चालिसको बजारमा आइयो, मासु भात कुखुराको खाइयो, लाग्छ माया लाग्दैन भन्दिन, तर माया म तिम्रो बन्दिन। गाह्रो छ नि मोबाइल फोन बोक्नलाई, तिमीले मलाई सक्दैनौ बोक्नलाई, लाग्छ माया लाग्दैन भन्दिन, तर माया म तिम्रो बन्दिन। पुरै रोड त खाली छ त हो आज त, के हो यो? राइडर्स आउँदैछ भनेर पुरै बाटो खाली गरिसकेको हो क्या हो आज? यहाँ हेरिरहनु पर्छ क्या, मोबाइल हालेपछि चाहिँ खस्छ कि भनेर, खस्यो भने त गइगयो नि सम्पत्ति, सम्पत्ति जान्छ हजुर, के गर्ने र, गाह्रो छ नि त हो। बल्ल बल्ल किने मोबाइल, अब त इन्सुरेन्स पनि सक्यो। धुवा पताता धुवा पताता, धेरै खाएर नफेर ल त। दामी छ होइन, के हो जाम छ के हो, गाडी त एउटा आउँदैन त फेरि। ए सानो तिम्रो गीतको बोलीमा स्कुटर हो त हो, रेजेटार। हिरको बाटोमा मोटर जाने भयो रे, गैरा गाउँको ख्यान्सेलाई लाने भयो रे। ट्राफिक प्रहरी, नेपाल प्रहरी, पुरा प्रहरी हरी, उनीहरूको नि फेरि दिमागमा हुन्छ हुँदैन हरी, नाम चाहिँ प्रहरी, काम चाहिँ नरहरी भने जस्तो कस्तो घटाक घटाक गर्छ क्या खबर लाउने। त्यो अफरमा चाहिँ अलिक ठिक छैन क्या यो एनएस 220 नै ठिक छ यार। घटाक बसन्ती ननाच बसन्ती ननाच भन्छ नि। सोले सागर सुस्नुको खोले फिल्म हेऱ्यौ सोले। हेर गाडी पनि के हुन्डा हेर, दामी कार निकालेछ। इलेक्ट्रिक हो के हो है? इलेक्ट्रिकमा चाहिँ मोडलहरू दामी दामी निकालेको हुन्छ क्या। See you, I want you, see you, see you, बाबा। बसन्तीलाई टप्नु पर्यो, बसन्ती छोडा बसन्ती।
बसन्तले बसन्तीलाई टक्यो, उग्र बसन्ती। हेर बाटो काटे, हेर नि बाटो काटे ताल। यो मतलब भने चाहिँ काट्छ नि यार हाइवेमा नि। गाह्रो छ हौ, गाह्रो। हेर टुकटुके चलाएको रित्तै दुई तिनजना भाडा नि बज्दैन। ओहो कति राम्री मान्छे रहेछ नि त, मिरिक्क परेको, मिरिक्क परेको, मेरो माया तिमीलाई भेट्न बेसी झरेको, माया तिमी रहेछौ मिरिक्क परेको, तिमीलाई भेट्न बेसी झरेको। मलेखु आइपुग्यो हामी चाहिँ फुर्के खोला। हामीले चाहिँ मलेखु भन्छौँ, खास चाहिँ यो फुर्के खोला हो। साइलेन्ट बालम हो, यसले साइलेन्ट बाल्यो। ट्राफिक नियमको पालना गरौँ। सुन्तला त नकिनौँ होला हौ, के होला। आमै जान्छ हौ, कहाँमै जाने हो। हेर बिचरा, हेर बोको बोकै हिँड्ने यार। साइलेन्ट निगम फेरि फेल होला, ट्रायल फेल होला जस्तो होइन। अस्थायी प्रहरी ब्रिज फुर्के खोला। इलेक्ट्रिकै इलेक्ट्रिक गाडी होइन कति हो। धादिङ बेसी welcome. सर्टकट बाटो रहेछ क्या यताबाट ओर्लिने, यताबाट मान्छे ओर्लिरहेको छन्। दाजुले के खोजिरहनु भयो होला? ढुङ्गा खोजेको के हो? मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे है। भिरको बाटो मधेसी धाउँदा भेट भयो म तिमी नआउँदा मेरै भर परे है। ला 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 ला। यही 5:30 भइसक्यो त, म घर कति बजी पुग्छु त बे? गाह्रो छ नि त हो। यस्तो लुगा हुडी समाएर हो, लौरो लिएर के हो, वन कुरेर हो क्या हो? वन पाले हेर, 220 हो कि 150 हो? सदाबहार बाइक 150, भिड पहाड जता पनि जान्छ नि 150। This like bike NS 200 is best. टुक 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 टुक। बुलेट बुलेट चाहिँ मलाई मन पर्दैन भएको र आफ्नो आफ्नो चोइस हो। अब चाहिँ भट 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 त्यो ढ्याक ढ्याक पारे जस्तो नि के काम, बरु सिबिआर जस्तो हुइँ हुइँ हुने हुन्छ नि पुरा चाहिँ डेन्जर पारामा खतरनाक। ए यतातिर रोड चाहिँ दामी छ कुदाउनलाई होइन। ए बाटोमा छाद फालेर छादमा चिप्लेर पनि मान्छे लड्न सक्छ यार। बमिरी गरेर अलिक निचो स्ट्यान्डमा लगाएर फाल्नु नि यार, जहाँ पनि घ्यात घ्यात फाल्दै हुन्छ। उसो भए त्यही छादमा चिप्ल्यो भने डङरङै लड्छ बाइक। ए बाटोमा जसले रोक्यो नि लैदिन्छु अब अहिले आज चाहिँ ल अँध्यारो हुन लाग्यो, बिचराहरू कोही रहेछ भने। हो दुइटैपट्टिजनाले चाहिँ हेलमेट लगाएर बाइक चलाएको छन् होइन, यो चाहिँ पुरा सेफ्टी, फुल सेफ्टी। जय श्री महादेव, रक्षा गर भगवान्। बेस्ट बस। अघि यो त मैले यार गल्छीबाट आउँदा भेटे बस बे। हरन बजाउँदा राजा। ए हरन नि बजाउँदैन हेर्न। बेस्ट बस, लग्जरी क्लच, आमा बुवाको आशीर्वाद, लाइफ यो हेर छादेर फाले भन्दै थिएँ यार, फ्यात्तै फाल्छ यार। जहाँ मात्रै छादेर फाल्ने होइन नि त यार, रोडैभरि सिसी क्यामेरा नि बसमा त यार। हरन बजाउन पप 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 थिचु न यार। अच्छा अझै अझै हरन झरन बजाउनु बजाउनु अझै पप पप।
परर परर पारेर थियो। यो टिकटकमा हाल्न पर्यो होइन यो बसको। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झारे है, एक्लो बाटोमा बेसी झाउँदा यो मन र यो भेट हुन नपाउँदा मेरै भर। के कल्चौडा, कल्चौडा चराको मासु खायो भने दमको बिरामीहरूलाई निको हुन्छ भन्छ। ब्रेजा आयो ब्रेजा। मलाई गाडीको बारेमा पनि अलिअलि थाहा छ फेरि नामहरू। मैले के गाडी किन्थेँ के हो चढेन। यसो बाटो हिँड्दा हिँड्दा एक बोरा जति पैसा भेट्दै आहा क्या स्वाद पर्थ्यो भने स्वादै अर्कै हुन्थ्यो नि। मलाई त्यस्तै लाग्थ्यो। यहाँबाट एउटा यसो गर्नु पर्यो। नजर लागली है नजर लागली, नजर लागली दुनियाँ भइगयो पागल। ओ गजल, ओ ए गजल, ओ थैला गइदे गजल। टक्क हिँड्दै जानु होइन, टक्लक्क लाएर हजारै हजारले भरिएको एक बोरा पैसा पाइदिए त आहा क्या मजा हुन्थ्यो भने। अरूलाई यस्तो सोच आउँदै आउँदैन होला, हिँड्दा हिँड्दै एक बोरा हजारै हजारको नोटले भरिएको दुई कान बानेको पैसाले दुई कान बानेको बोरा भेट्दाखेरि त ओहो लाइफ सेट भइगयो। त्यही सम्झिने आनन्द लिने अनि हिँड्ने हो क्या, के भन्छ पाउँदैन। जय श्री मुक्तिनाथ बाबा रक्षा गर भगवान्, एक बोरा पैसा भेट्देऊ त, 5 रुपियाँ भेट्दैन कता 1000 रुपियाँ ल सम्झिने पानी छम्किने, सम्झिने पानी छम्किने गाह्रो छ नि। यो त चोरी भए पैसा यस्तो यस्तो हरायो भन्छ है, साँच्ची नै के त हिँडिरहनु रे, एक बोरा नयाँ लोट कटकट्या नोट भेट्नु रे, कसैलाई थाहा नदिने घर हालेर राखेर चाहिए बेला खुसुक खुसुक झिकेर चलाउनलाई कम मजा हुन्थ्यो। त्यो त सम्झिने पानी छम्किने हो, गएको निधारमा सिरी लेख्न पर्छ। अब के भन्ने र अरू त होइन, गाह्रो छ नि हजुर गाह्रो। ए तिम्रो मेरो गति सीमित दुर्घटनाग्रस्त क्षेत्र, यहाँ धेरै मान्छे पछारिए भन्छ। ब्रेजा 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 बा 16 6 91 72 नम्बरको रातो ब्रेजा। ए दाजु छटना है। Performance NS 200। ए गजल। Sunil Don is coming, so side lighting. गीत पनि बजेर नजर लाग्ली भन्ने गीत बजाएर गाडीमा। ए नजर लागेली, नजर लागेली दुनियाँ 220। बिस्तारै है दाजु। ए तिम्रो मनमा के छ के छ मेरो मनमा के छ। RTR 200 Shivam cement. सबको प्रचार प्रसार गरिदिन्छु म फ्रीमा, पुरै फ्रीमा हो नि त। हेर मेला पात सकेर घाँस काटेर आमैले पुरा बाजे पुरा चाहिँ के हो घर काटिरहेको छ रोटा बसेर बुढाले। बुङचुङ आइपुग्यौँ हामी चाहिँ, बुङचुङ।
चुङ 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 बुङ चुङ। प्राडो क्रेटा भोइस तँलाई मैले उछिने खाइस्। I I I I I I momo गयो हजुर, मोमो, मोमोका डल्ला गाडीभरि भैँसीका मोमो, रागाका मोमो। क्यानबाट हेर यहाँ भिडियो राख्नु कस्तो रहर लाग्छ भने खेल्नलाई। धादिङ अस्पताल एम्बुलेन्स आयो, को ड्राइभर बेस क्या। मोबाइल चलाउँदै सेल्फी खिचे बुलेट एक्स पल्सरहरू कस्तो आयो नि यार हेडलाइट। हाम्रो बुढाहरू आउँदैछन्, पुरा मेडल झुन्डाएर आइरहेको रहेछ। ल ए पुरा भाइहरू त पुरा दामी याद होइन। नजर लागेली हो नजर लागेली। यो बुढाहरूको त मेडल नै छैन, केही छैन। पोज दिइरहन् बुढाहरू, माया लाग्छ। दुनियाँ भाइको पागल। के सब्सक्राइब गर्नु पर्यो मेरो युट्युब च्यानलमा गएर होइन, ट्याक्क लाएर म यो टिकटकमा हालेको हुन्छु, टिकटकबाट चाहिँ टक्क बायाँबाट गएर युट्युब सब्सक्राइब गरेर सपोर्ट गर्नु पर्यो है गाइस। यस ल भाइ बहिनीहरू टिक्क लाएर ट्याक्क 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 झोला बोकेर ठ्याक्क रात पर्यो रात पर्यो 220 दामी देख्छ खपर है, सातो जान्छ त टर्निङमा त भाइ। मुटु चिसो भयो। मेरो हाँसो त फेरि डेन्जर छ नि त। अस्ति कतिजना मेरो हाँसोमा लट्ठ परेर मऱ्यो भन्थे, अनि म यसो कुरा सुने त सपनामा पो रहेछ यार। टोक्ने अस्ति यार अचम्म भयो यार। टक्क म हिँड्दै थिएँ होइन, टक्क काम साम सकेर हिँडिरहेको थिएँ, अनि हिँड्दा हिँड्दै टक्क लाएर त टोक्ने 10,000 त खटक खटक परेर दारी काटिदिनुहोस् के खतरक्क पाएँ है। साला पाएँ त नि भनेको गएर झ्याप पट्यो कि भने त साला बर्बाद भयो नि, सपना रहेछ। कुरो धेरै पहिलाको होइन, हालसालकै हो है। म टक्क बाइकमा राइड गरेर हिँडिरहेको थिएँ है, यस्तो राम्री केटी के त्यति राम्री केटी मैले जिन्दगीमा देखाएको थिइनँ। सर बाइक रोकेँ, अनि अब राम्री केटीले रोकेपछि त रोक्नै पऱ्यो भनेर रोकेँ है। अनि के छ कहाँ हो के हो भन्यो भने चाहिँ मलाई त्यहाँसम्म लैदिनु बेबी भने होइन, दाइ भने त मैले त्यसलाई रोक्दै रोक्दैन थिएँ, बेबी भन्यो। अनि सट्ट लगाएँ, अनि हे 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 ला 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 गरेर अनि त्यसले मलाई आएर यस्तो च्याप्प समय, अनि त्यसपछि त ओ ल ठिक छ भने त झ्यास गरेर त सपनामा रहेछ। यस्तो अनुहार कुचिया अनुहार भए मान्छेलाई अनि कहिले केटीले हेर्छ भन्ने मैले रियलाइज गरेँ। अनि म उठेर मुख धोएँ। बेस्ट बस अघि पनि भेटेको थियो, भेटाएको भेटै छ है। तिमी बिना हेर खोला सुकेको कस्तो गाह्रो गरेर ताने है बस्ने त ढुङ्गा गरेर अलिक ढुन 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 गर्नु पर्छ नि। अब टप्नी त होला नि है दाजु।
ओ nice nice nice, side light नदिए ठिक छ। Follow the traffic rules, best one is winners. हाम्रो बेस्ट, राम्रो बेस्ट। साइड लाइट दियो बेबी, गुड। पक पक पार्दै पार्दै ए बुढाले ए टिफर आएको, ए बा हो गोली, ए बा हो गोली, कसरी आएको गोली। लैदिउँ भने अब फ्रीमा होला, अब बिस्तारै अब गाडीमा। सानो मेरो के छैन गल्ती, यस्तो कुरा नभन एकपल्टि चारी गुडैमा। मोबाइल चाहिँ यहाँ हालेर धेरैचोटि गोली छामिसकेँ मैले आज झुकिएर। कुखुरी भोक लाग्यो यार, झ्यामका झ्याम मासु भात खानु पायो भने त क्या स्वाद हुन्थ्यो भने। छोरीले बाटो हेरेर बसिरह होला घरमा। अस्ति यस्तो खतरा भयो कि है, म त सुई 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 हिँडिरहेको थिएँ है, हिँड्दै ओ ह्यान्डसम, के बा हो नेपालको सबैभन्दा ह्यान्डसम, तपाईँ त क्या खतरा वाह भनेर केटीहरू अडियन्सहरू पुरा लाइन लाएर आइरहेको थिएँ होइन। अनि म पनि या या ल ल ल गर्दै गएको त लास्टमा सपनामा रहेछ होइन। म त झलास्सै बिउजेँ नि होइन, म त टुवा परिदिरहेको क्या, यस्तो हुँदो रहेछ नि त होइन। यस्तो टर्निङहरू चाहिँ ए गाह्रो छ। अब भुसुनै भुसुना आउन थाल्छ। मोटिभेसनल स्पिच दिनु पर्ला जस्तो दुई चारवटा। 7 किलोमिटर छ है धादिङदेखि अझै गाँठे। के भनेको नि हो भन्, दुई चारवटा राइडरहरूलाई गाली गरिदिउँ क्या हो, भाइरल हुन्थ्यो कि। त्यत्तिकै त भाइरल हुन्छ, छाटकाटै आएन होइन। हत्तपत्त त्यत्तिकै भाइरल होला जस्तो छैन। अलि नाम चलेको राइडरहरू भ्लगरहरूलाई चाहिँ इङ्ग्लिसमा पुरा छ्याङछ्याङ र छुङछुङ ज्याङज्याङ र जुङजुङ गाली नगरिकन मलाई भाइरल होला जस्तो लागेन। गरिदिउँ वाह, एकचोटिलाई माफ दिउँ, मैले गरिनँ भयो। के अरे एमआरबी भ्लग र राजकुमार भ्लगको खुब चाहिँ नि कटासे परिरह नि, कहिले के भन्छ कहिले के भन्छ, तातो न छारो। उनीहरूको लाइफ सेटल भइसक्यो, अरू त्यो कमेन्ट पढेर बसेर के फाइदा हुने कुरो भइसक्यो। उनीहरूले गर्नु कृति गरिसके, तिमीहरू पनि केही गर कि गर कि मर भन्छ नि एउटाले। के खाले ब्रेक लाइट हो यो, झिलमिले झिलमिली, ए के को झिलमिले, ए बत्तीको झिलमिली पल्टो। यो भिर चाहिँ हिँड्दा हिँड्दा फत्ता खस्छ कि जस्तो लाग्यो क्या, ढुङ्गा क्या डेन्जर छ नि, फत्ता खस्यो भने त गयो भने पर। चेडु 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 राति सबैभन्दा डर लाग्ने ठाउँ मलाई यहीँ हो यार। यता तलतिर गयो भने कि तल मान्छे पोल्छ, फेरि त्यही च्यान पोल्ने ठाउँमा चाहिँ बत्ती बल्छ, अन्त अन्धकार हुन्छ, देखिन्छ ठ्याक्राकै। ओहो बत्ती बल्यो भनेर मक्ख हुनै पर्छ झन्, हेपुली हेपुली गर्दै भूत आयो भने छैन, गाह्रो छ। सेडुको टर्निङ ताइनतिको टर्निङ बनाएको क्या यो चाहिँ। यो म इन्जिनियर भए म ठाडै बनाइदिएको चाहिँ धादिङको पुरा दुरुत मारेको खोलिदिने। के खाना बनाएको थियो ताला तेलको हेर यो टर्निङ, त्यहीँबाट साथ ठाडै उकाल्दै थियो नि, तातो न भूत लागेको काम गरे हो क्या यो चाहिँ। सानोको यो मिठो बोलीले अनि मलाई सिसाको गोलीले तरे गर्दैमा। ए हे हे। हो हो ला ला ला।
हे हे हे, कुन बाइक हो यस्तो? यामाहाको नयाँ मोडलको बाइक जस्तो लाग्यो। लास्ट महँगो छ यो बाइक। पैसा चाहिँ के अरे लुक चाहिँ उग्र ढ्यास पट्यास ढ्यास, पैसा चाहिँ फिचर्स छ भने चाहिँ कम्फर्ट होला। कहाँ जान लाग्नु भयो होला? ल ए फ्री सर्भिस धादिङ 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 250 ससाबाट धादिङ। महँगो खाले हो नि त, गए जाऊ नगए नजाऊ, कर छैन। तपाईँहरूलाई के लाग्छ, जस्तै कोही मान्छे हुन्छ नि के अरे ल बाबु मलाई त्यहाँ पुऱ्याइदे, तेरो बाइकमा म तेल हालिदिन्छु भन्ने हुन्छ नि कति मान्छे। यो बाबा त्यसलाई त च्याप्प समातेर कानमा समातेर रोइ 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 घुमाएर बङ्गे पछारेर यसरी रिस उठेर आउँछ। अरू बेला त उसले तेल अरूले तेल हालेर बाइक चढ्दै जस्तो तातन छारोको छ भन्ने हुन्छ नि कति कुरो। राम्रो मुखले ल मलाई यस्तो भएको त्यहाँ पुऱ्याइदियो भने त कसैले पनि तेल हालिदिएर ल म गर्दै चाहिँ भन्दैन होला क्या। ल पठाउ गरे यता त्यता गरे भने छुट्टै कुरो हो होइन। अरू बेला चाहिँ ल यो हालिदिए गर्दै भन्दैन क्या, त्यसरी भन्नै हुँदैन। मलाई चाहिँ लास्टै रिस उठ्छ, अरूलाई चाहिँ कस्तो हुन्छ तातन छारो। अरू बेला चाहिँ अरू तेल हालेर चढ्दै जस्तै म तेल हालिदिन्छु भनेर कति नै पैसा धम्की लाएर ल तेल हालेर फुल गरिदियो नि त भन्यो भने म जान्न त्यहाँ काम थियो भन्न थाल्छ। अनि कति अझ तेल हाल्यो 500 तेलै हालिदिन्छ तातन छारो। बरु त्यहाँ पुरा यस्तो परेछ भन्यो भने त लैदिन्छ नि जसले नि। त्यस्तो चाहिँ भन्नु हुँदैन है। अरूलाई कस्तो लाग्छ, मलाई चाहिँ त्यस्तो लाग्छ है। ए यहाँ त के हो, बिहाको उनी अझै निकालेर 16 रात कटेर नि आएन क्या हो, टिका सिका लाएर यसो दाम छाप्नलाई। 20 20 20 20 150। कस्तो एलइडी बालेपछि त आँखै खतम खतम बनाउँछ आँखा। ए हे हे, काठै काठ मात्र काटेर लोड गरे मात्र त बाटोभरि गाडी पनि यार। के हो यस्तो, यो काठ जति सब लगाएर के गर्न खोजेको हो? मरुभूमि बनाइदिनु भयो नि नेपाललाई नि यार। गाउँमा नि अब म एक्लै जस्तो हुन लागिसकेँ यार, एक दुईजना भन्दा छैन, बुढापाकै बुढापाका मात्र छन्। भर्खरका युवाहरू सबै विदेशी हाले। अब नेपालमा केही गरेर काम छैन, पाइलै पछि पैसा चाहिन्छ, यहाँको कमाइले धान्न सकिन्न, खर्चमाथि खर्च छ। गाउँ पनि विरक्त लाग्छ हो भन्छ नि एउटा उसले, त्यस्तै भइसक्यो, कोही छैन यार। दसैँ तिहार म एक दुईजना भन्दा छैन गाउँतिर मान्छे, रित्तै भइसक्यो। केही पऱ्यो भने मान्छे नहुने जस्तो छाँटकाट आइसक्यो। अनलाइन खबर पनि पढेको थिएँ, ठ्याक्कै क्या दामी मन छोएको थियो भने। चाउचाउ खाँदै हिँडे खाना स्कुल पढेर हामी पनि त्यसरी आउँथ्यौँ। स्कुलबाट भाग्यो, त्यसपछि चाउचाउ किन्यो खायो। सरदेखि फेरि काफुर, सरदेखि जस्तो डर त के बाघभन्दा नि बढ्ता डर लाग्थ्यो होला सरदेखि। च्याप्पे कन्सिर समाएर उचालिहाल्ने त अनि गाह्रो थियो नि त। कहाँ गएको थिएँ रे, के गरी रे, तँलाई भनेर चाहिँ अनि बोलिहाल्ने, ए खनाल उठ भनेपछि त सकिगयो नि। अनि मलाई त्यो भन्ने बित्तिकै ए सर मलाई त टाउको दुखाएको थियो, पेट दुखाएको थियो भन्न परिहाल्यो। तँलाई सधैँ टाउको दुख्ने, होमवर्क बिर्सिने, भात खान भुल्छस् भनेर एक लपेटा खाइहाल्यो नि। त्यो सम्झ्यो भने त रमाइलो लाग्छ, त्यो बेला सम्झ्यो भने काटौँ जस्तो लाग्थ्यो सरहरूलाई। गाह्रो छ नि, अहिले जस्तो स्थिति थिएन हाम्रो त पहिला। पहिला भने नि के पहिला भएर हामी त हामीभन्दा कति सिनियर दाईहरू हुनुहुन्छ, हामी त बच्चै हो नि। लाउरे लाउरे बन्नलाई हो कि के हो, पुरा दौडधुप छ केटाहरूको होइन। कप्रिला एन्ट्रो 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 खुब कुदाए एन्ट्रो। एहे काँक्राको बिउ भने जस्तो लागेको थियो, फेरि काँक्रा बिउ लानु पऱ्यो। काँक्राको बिउ, काँक्राको बिउ, काँक्राको बिउ, पुरा काँक्रो लाएर खेती गरेर कमाएर विध्वंस गर्न पर्यो अब काँक्रो लाएर।
125 हो क्या एनएस पनि। बिस्तारै ल है, के गर्ने कि यन्त्रको नि फेरि खुब कुदाखा त 65 66 70 पनि बढी कुदेको थियो, 67 है छ, 75 जति छ। एनलाइसिस त मेरो खतरा हो त स्पिडहरूको त। हो अहिले 65 टेन्टेटिभ 10 मिटरको रेन्जमा 10 हुन्छ जस्तो लाग्छ है। एन्ट्रकको बेट्ट पाइयो ख्याम्प जस्तो पेट भयो। त्यो चस्मा चाहिँ अगाडि लाभो हुन्थ्यो होला, कहाँ जोगिन्थ्यो। को हो खतरा राइडर रहेछ त्यो स्कुटरको त, पुरा उही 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 छ त, कन्ट्रोल गर्नु पऱ्यो, गाह्रो छैन। एकैछिन है दाजु, बाटो बिग्रिएको छ। तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ। काँक्राको बिउ यता नि थियो होइन एउटा उता भने एक भेट जस्तो यता नि थियो जस्तो लाग्यो, कहाँ हो? यही होला। काँक्राको बिउ छ छैन है, के खान थापिरहेको त हौ काँक्रा बिउ न। काँक्रो काँक्रो काँक्रोको बिउ काँक्रोको बिउ। काँक्रा बिउ के काँक्रो भने हो? अहिले कहिले काँक्रो लाउँछौ? काँक्रोको बिउ ल्याउन मलाई, यत्रो यत्रो फल्ने
कति कति
कस्तो हुन्छ, कति पर्छ, पाके खुल्ला हुन्छ र?
200को नि आउँछ।
अहिले लगाएर कहिले फल्छ यो?
ए 40 दिनपछि
हो यसलाई कति पर्यो?
200 हो।
भक्तपुरी हो यो, भक्तपुरमा मात्र फल्ने हो कि
होइन, हेर्नु फल्छ।
यत्रो यत्रै हुन्छ? झके झकेको डिस्काउन्ट होला नि त।
डिस्काउन्ट गरेर उनीहरूलाई
अब त माया के अरे माया सङ्क्रान्ति शिवरात्रि अफर होला।
हो।
पैसै छैन बुढा,
नाच्दा चाहिँ जाने रहेछ कि त्यसले
कसले
तिन नाच्दा चाहिँ जाने रहेछ कि जाने रहेछ।
जाने हो? 200 त पर्दैन होला।
ल तिम्रो मनै राख्न 10 रुपियाँ भने
यस्तो मनकारी हुनु पऱ्यो नि साहुजी भने। बा कता पारी हो?
यो त मोटा आएछ क्या,
ल मोटाउनु परेन, बिहा पछि त वात्तै हो।
किन्दैन त भयो।
कता पारी जान्ला हो?
कोही चाहिँ आउनुहुन्छ।
त्यसो भए जाऊँ ल, गएँ है त।
सन्देश बाबा नि
अँ एकदम बुवालाई ठिक ठिकै छ। अँ ल के अरे परिगयो नि, बा नभए भए आफै हुन्थेन, गाह्रो छ नि।
ल ल बाबालाई प्यार गरेर आउनु।
हे खनाल सुनिल ब्लगिङ welcome छ होइन। हे अर्ती हेर्नु न, अर्ती हाम्रो बा। पहिला म यहाँ तल यहाँ बसन्त ट्रेड यहीँ हो जागिर। यहाँ आउँदाखेरि हाम्रो बा साउ बा तलै भनेर कम सिकाउँथ्यो बुढाले मलाई। अर्ती लिनुपर्छ क्या बुढापाकाको अर्ती। उनीहरू भने अब लाइफ बुझिसकेका मान्छे हुन्छ, भोगिसकेको, स्ट्रगल गरेर लाइफ सेटल भइसक्यो। ओहो यो बोरा एउटा दुइटा चाहिएको थियो, ए गएँ अब माग्नै झ्याउला, पर्सितिर आउनु पर्ला, बेला पायो भने लैजानु पर्ला। धादिङ साइड यस्तो नियम पालना भने यस्तो हुन्छ हो न। कहाँ जान लाग्यो हामीले? पुलिस त यताबाट नै आइरहेको छ त। धादिङ मलेखो जाने मायालाई हुन्छ कहाँ? चक्लेट सक्लेट किन्नु छैन, गोजीमै छ, बाटै छेकेर किन होला। सानो तिम्रो हृदयको बोलीले हान्यो मलाई सिसाको गोलीले। एकजना मान्छे नै झगडा आज चाहिँ लैदिन्छु भन्दै आएको थिएँ वहीँ बाटोबाट होइन, कोही रहेन मोटाएर होइन, के गर्नु काँक्राको बिउ फेरि फा त झलाएर 200 रुपियाँ भ्याट जस्तो हुन्छ नि। गाह्रो छ हौ गाह्रो, पैसा कमाउन कम गाह्रो छ, धेरै गाह्रो छ। कसले बनायो होला पैसा भन्ने चिज त्यसीमा होइन। दिमाग खराब पान पराग, पैसा छ सबै छ, पैसा छैन कोही छैन। अनि पैसा छ भने ओहो हो, पैसा छैन भने को हो को हो, सबै थोक पैसै हो। पैसा भएपछि सबै थोक हुन्छ। मान्छेले पैसा ए भन्छ नि, एकचोटि बिरामी भयो त अनि पैसा ठुलो कि के ठुलो त्यस बेला थाहा हुन्छ। यो ट्याब्लेट पनि सिटामोल पनि पैसा नभए आउँदैन। रेन्डी खालि यस्तै शब्द आइहाल्छ, रिस उठेर हुन्छ। अहिले टर्निङमा त आफ्नो लेन हेरेर आउनु गाडी पनि। जिन्दगीमा पैसाभन्दा ठुलो चाहिँ मलाई केही लाग्दैन आजकल। पहिला चाहिँ सबै पैसा त होइन, सबै थोक चाहिन्छ जस्तो लाग्थ्यो। सबैभन्दा पहिला पैसा चाहिन्छ। पैसा भएपछि आफन्त नि हुन्छ, घर परिवार नि हुन्छ, सबै थोक हुन्छ। पैसा छैन घरमा बिरामी भयो, अब पैसा नभएपछि उपचार गर्न सक्नु, उपचार नभएपछि घर परिवार हुन्छ त। उपचार भए पो ठिक हुन्छ, घर परिवार हुन्छ, सबै थोक हुन्छ। पैसा छैन ल होइन, अब त मर्नुभन्दा विकल्प केही छ त यहाँ गरिबको? केही हुँदैन क्या। जे होस् पैसाले गर्छ, सबै थोक पैसै हो। जागिर खाने नि पैसै गर्न जागिर खाने हो, डाक्टर पढ्ने नि पैसै गर्नलाई हो, जे गर्नु जसले जे गर्यो नि पैसै कमाउन गर्ने हो। जे जे फुर्ती गरे नि यहाँ अगाडि ठ्या गर्नै पर्छ। यही हो, पैसा कमाऊ केटा हो केटी हो, त्यही हो मैले भन्ने। त्यो उपलक्ष्यमा मलाई सब्सक्राइब गरेर ठ्याक्क सपोर्ट गर्ने। टिकटकमा छ हुनुहुन्छ होइन, मेरो टिकटकको बायोमा चाहिँ युट्युब लिङ्क छ, गएर सब्सक्राइब गर्ने। अनि मैले त्यहाँ यस्तो अलिअलि भिडियो हालेको छु, यसो हेरिदिने, साथीहरूलाई सेयर गरिदिने है। ल यति गरौँ त, हामीलाई नि यसो सपोर्ट गरौँ होइन, ठुलो ठुलो युट्युबरलाई मात्र होइन। ल यति गरौँ त हजुर। Please request, hotly request for everything, everything every you. ले मैले इङ्ग्लिस बोले बाबा, डोनाल्ड ट्रम्प भन्दा कम्ती छ र मेरो English. Where are you going? वाहा लिएर इङ्ग्लिस कसैले बुझ्यो म कहाँ जाँदैछु भने? यस्तो हुन्छ इङ्ग्लिस, तेरिका विध्वंस पाराको हुन्छ मेरो इङ्ग्लिसमा। पाडो गाडी आयो, पाडो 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 पाडो। लैनु पाडोलाई नि भिडभाड हुन त केही हुन्न भन्छ नि, त्यस्तै क्या गाडी एकदम बलियो हुन्छ, जति लडेर केही नि हुन्न, त्यही भएर यसको नाम प्राडो। पाडोबाट चाहिँ विकसित भएर प्राडो भयो। मलाई त्यस्तै लाग्छ। पानीपुरी खाएर भुँडी फर्काएर मान्छे त ए हे पानीपुरी भन्ने बित्तिकै यार बुढीलाई लगाइदिनु पर्ने, बुढीले खुब मन पराउँछ पानीपुरी चटपटी भनेपछि। फोटो सेसन, वाउ, हाँसो हेर न हाँसो। असली माया प्रेम भनेको चाहिँ बिहा गरेपछि हुन्छ हेर हो। बिहा गरेपछि छुट्टै प्रकारको माया लाग्छ क्या बुढीको, के भन्ने मलाई त्यस्तै हुन्छ। बुढीको कम माया लाग्छ धेरै बहुत। बिहा नगर्नुको माया र बिहा गरिसकेपछिको माया भिन्दै भिन्दै हुन्छ। आइज रानीका छोरा टोक्नलाई भनेर आउँछ, रानीका छोरा आइज, तेरा बाबुलाई टोक। सुनिरहेको जस्तो नगर्नु न ल, ठाडै आउँछ भने त्यो कुकुर त जहिले। अफ्रेला कस्तो आँखै खायो यार। ओ हजारको नोट गोबर पो रहेछ यार। छ्या छ्या छ्या, यसो हिँडिरहनु है, हजारका नोट थर्र भइभरि देख्न पाए पो गएको, कताबाट देख्ने, के देख्ने। ए मुरली भन्ज्याङ आइपुग्न लाग्यौँ हामी छैनै होइन। ओहो कस्तो कोदाको ढुटो गना है, पाडै पाडै गाडी आएको छ प्राडो। पिस्टल मिस्टल पिस्टल प्यास फ्यास फ्यास। ए कुखुरा पालन गरे है, यस्तो टाट बनाएर नि गर्न पऱ्यो भने मान्छेले जसरी पनि गर्छ। चारी बेसी 21 किलो चाइनिजमा आइरहेर छ्या छ्या जहाँ पनि इभी नै इभी यार। अहिले त लोसँग हिला गाड्यो भने चार्ज सक्यो भने के गर्ने होला हुन्छ, त्यो हिलामा जाँदैन जाँदैन यो गाडीहरू। उकालोमा ब्याक हुन्न भन्छ इभी गाडी, के हो खास कुरो। ए रोटी बाख्न आयो फेरि यहाँ सेलरोटी टिभिएस। हर हर गङ्गे हर हर गङ्गे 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 हर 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 टट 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 हर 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 हर। मामाहरू घर कुखुरा लिएर जाऊँ भन्ने ढिलो भइहाल्यो, 6 बजिसक्यो। मामा घर आएर पुरा कुखुरै कुखुरा होला। मामा यसो दुई चारवटा कुखुरा लगेर खुवाइहाल्नु पऱ्यो भन्नु पऱ्यो। मामाहरू नगएको धेरै भयो, ढिलो भइहाल्यो। मामाहरू जानु मन लागिरहेको थियो, यहीँ ढिलो भइसक्छ। घर आउँदै यताउता भन्यो, नदीको तीर्थ हेला भने जस्तो बाटै छ मामाहरू, अब यहीँ जानलाई अब गाह्रो क्या त। मान्छेले टाइम नपुग्ने भने टाइम निकाल्ने हो खास। टाइमै टाइम छ मान्छेलाई, टाइमलाई व्यवस्थापन गर्ने हो क्या। मान्छेलाई टाइम नहुने भन्ने हुँदै हुँदैन। मान्छेले टाइम छैन म व्यस्त छु भन्छ नि, खासमा त्यो नाटक हो। टाइम मान्छेलाई जति भनिन्छ, समय जति भनिन्छ, समयलाई व्यवस्थापन गर्न नजाने हो क्या मान्छेले। म त्यसलाई यति टाइम दिन्छु भनेर पहिले समय व्यवस्थापनको एउटा रुटिन बनायो भने त त्यो टाइम त त्यहाँ आउँछ नि, हो क्या। त्यही भएर टाइम छैन भन्ने होइन, समय छैन भन्ने होइन, त्यसलाई चाहिँ सही समयमा सही टाइमिङ प्रयोग गरेर समय व्यवस्थापन गर्ने हो क्या। कसैले तपाईँलाई ए म व्यस्त छु मसँग टाइम छैन भन्यो भने त्यसले तपाईँलाई भेट्नै चाहँदैन भन्ने हुन्छ क्या। चाहना छ भने जसरी पनि भेट्छ, जसरी पनि गर्छ। यति कुरो चाहिँ रियल हो, रियल थिङ्स you know. हेर इङ्ग्लिस बाबा, यस्तो इङ्ग्लिस त कसले बोल्छ र बा? अमेरिका मान्छेले बुझ्दैन उस्तो पऱ्यो मैले बोलेँ इङ्ग्लिस, त्यस्तो खतरनाक। What is your name ले हेरे, यस्तो इङ्ग्लिस बोल्छ कसैले? गएको सम्झिन पाइन्छ कि रे बा। मसँग इङ्ग्लिस बोलेर जब त्यसरी सक्दैन। टुरिस्टलाई त टोका पारिदिने खाले इङ्ग्लिस बोलिदिन्छु म। के रेजेटर यामा खुब चले हेर अहिले स्कुटर यो जहाँ हेर यो माइलेज 80 दिन्छ भन्छ त के हो, त्यसले खाँदैन क्या, सुकाउने हो क्या। हाम्रो घरतिर त घाम गइसक्यो guys. This is my home town Sunkhani 7 Bhanjyang. Jwalamukhi छ, ज्वालामुखी केटो हो हामी, ज्वालामुखीको चिसो हावापानी खाएको मान्छे हो होइन। पाल्पा सामरी के के स्कुल हो, सामरी भन्ज्याङ, पाल्पा भन्ज्याङ। पुरा मोबाइल ट्याक्क कानमा हालेर हेलो भनेर डार्लिङसँग गफ गर्दै हिँडिरहेको बुढा फेरि। डार्लिङ हो कि डार्लाङ हो? मन्दिरै दामी बनाउँ भ्याउनु लाग्यो। Palpa Bhanjyang, this is my मामा घर आइपुगेँ। ओ मामाहरू ल अहिले के गइनँ है अहिलेलाई।
अलि म अलिक भ्याउने जस्तो छटकट छैन, जान्छौ त यहाँ गाउँ होइन। पार्टीको प्रचार प्रसार यहाँ पुरा पिङमा नि गरे, मामाले गरे पक्कै पनि। मामा यहाँ अस्ति के के दलको बैठकहरू भएको थियो नि त काङ्ग्रेसको। सो ए यहाँ तपाईँहरूले अगाडि यो बाल्दाको थुप्रो भनिरहनु भयो होला होइन, पैसाको थुप्रो हेर, पैसा ठड्डेको यो बनाउनु कम पैसा लागेको त, जेलाई पनि पैसा तिर्नु पऱ्यो। अनि के को बाल्दा, के को रड, के को इट्टा, पैसा पैसा ठड्डे हजुर, सामान ठड्यो र पैसा ठड्या, पैसा पैसा नभए केही छैन भए। यो पिच होइन नि, यो पैसा ओछ्याएको यो पनि पैसा ओछ्या, सब पैसा नभए आँखा रे। पाइला पाइलामा पैसा भने पैसामाथि हिँड्दा हामी पनि। अब मान्छेले मसिनोसँग सोच्नु त, हामी पैसामाथि हिँड्यो कि होइन, पैसामाथि बसेर बाइक चलाइराखौँ, पैसाको कान बटाइराखौँ। ए बुढीमा पनि पैसामा टेकेर पैसामै हिँडिराखन्, चप्पल नि पैसै परे, भुइँमा नि पैसै परे, पिचमा टेकेर हिँडेछन्, हो कि होइन ल भन्नु न। मसिनो तालले सोद्धाखेरि पैसै पैसामा हिँड्यो, जे नि पैसामै गरे नि त। ए खम्बा ठड्डे होइन, पैसा ठड्डे पनि के कसो हो ल, हो कि होइन ल? मान्छेले भन्दा बौला होला नि, खास भन्नुपर्दा कुरो त्यही हो, पैसै हो ल, हो कि होइन ल? ए सोच्नु त एकछिन सोच्यो, हो कि होइन त, पैसै हो कि होइन हो ल, कस्तो लाग्यो? सानो सानो कुरामा पनि विचार विश्लेषण गर्दै हिँड्नुपर्छ कि, गाह्रो छ नि हजुर। एनी how पैसा कमाऊ भने त्यही भएर हो। खानादेखि टोयलेट गर्नदेखि सबैमा पैसा चाहिन्छ। टोयलेट गर्न नि पैसैमा टोयलेट गर्नुपर्छ, टोयलेट सामान पनि पैसै किन्न पर्यो, जे गर्न नि क्या पैसै हो क्या, पैसै हो, त्यत्तिकै केहीमा आउँदैन। पैसा मसँग हेर पैसा, तसँग अह पैसा भन्दैन के हो? के भएछ केटाहरू यहाँ बाइक बनाउन आएको जस्तो छ। धङ खोला आइपुग्यो हामी त, धङ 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 गर्थ्यौँ पहिला यो बर्खामा पुरा पानी आएर धङ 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 गर्ने भएर धङ खोला भयो, वाङ वाङ गर्ने भए वाङ खोला हुन्थ्यो, छङ छङ गर्ने भए छङ खोला। यहाँ चाहिँ फेरि यहाँ कमेरो माटै कमेरो माटो आउने भएर कमेरो खोला भन्छ यसलाई चाहिँ। हामी चाहिँ अब यहाँ पुरा खोलै तलेर बसेको मान्छे, अहिले त पिच भएको बुढाहरूलाई के थाहा हुन्छ र यस्तो कुराहरू। पुरै हामी यो बाटो हिँडेर जान्थ्यौँ, ऊ उहाँ धादिङ कहाँ मलेखु, अस्ति नै त म हिँड्दा हिँड्दै उहाँ कहाँ पुगेँ कहाँ पुगेँ, अमेरिकै पुग्न लागेको थिएँ। हामी यो भुरामा कम हिँड्थ्यौँ, ओहो हिँडेर कहाँ पुग्थ्यौँ, हिँड्दा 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 अमेरिका पुग्न लागेको थिएँ म एकचोटि त। अनि पुग्न लागेको थिएँ, अनि त्यहाँबाट है गरेको थिएँ झल्यास्स, अनि बिम्जिएँ नि म अमेरिकै पुगिसकेको थिएँ। नबिम्झ्या भए म अमेरिकातिर हुन्थेँ यति बेला, फ्याट्टै बिम्जिहालेँ, सुतेको थिएँ, खतम भयो। त्यस्तो थिएँ म त, डेन्जर हो नि, कस्तो खतरनाक मान्छे हो म है। आमा लेखेको छ, आमा भन्ने शब्दै प्यारो क्या है, आमा मम्मी बुबा बाबा भनेपछि छुट्टै भाइब आउँछ नि मनमा, हो क्या। ल आमा सोध्नु त, वाह, मम्मी वाह, बुढी वाह, आमा बाउ भन्ने बित्तिकै फिलै छुट्टै हुन्छ क्या मान्छेको मनमा, बा आमा हो क्या। एकदम टेन्सन तनाव हो भने बा आमा सम्झिनुहोस्, तपाईँको टेन्सन दूर। मम्मी भनेर मम्मीको अनुहार सम्झिने, बुवा भनेर बुवाको अनुहार सम्झिने, अनि ओहो अझै सम्झेन भने के अरे हुर्काउनु भयो होला हामी यस्तो सानोदेखि यसरी यसरी भनेर सम्झिनुपर्छ, छुट्टै फिल आउँछ क्या बुवा मम्मीको बारेमा सम्झिन थालेपछि।
त्यही भएर जब तनाव हुन्छ बाबालाई सम्झिने, ट्याक्क बस्ने होइन। पुरा मक्खा परेर राइड हानिरहेको केटाहरूले। मैदेली गाउँ आइपुग्यो। यहाँ चाहिँ बाल्ला छ, अलि झ्याउ छ यहाँबाट। होमेको घर आइपुग्यो, होमेको। यहाँबाट चाहिँ हाम्रो तल घरतिर जाने बाटो। मेरो घर दुईवटा छ, एउटा चैनपुरमा छ, एउटा ढोलामा छ होइन। ए घर चाहिँ दुईवटा, मन चाहिँ एउटा फेरि मेरो। This is my Vinod Khanal जानुभयो भतिज। म त फेरि गाउँको सबैको काका हो नि त। दसैँमा खटक खटक परेर लोठाउँछ ददसका। के सरोजको बुवाले फोन गरिराखे बाबु भन्थे। को को यहाँ गेम खेली गएर एक बोडा हानिहाल्यो के हो। घर आइपुग्यो बुढी, हमारो बुढी ए खै छोरी। हेलो आऊ यहीँ को हो, के खाइरहे यहाँ छोरी? यहाँ भका भक खाँदैछ। को हो? खै गुड गर, गुड गर ल, गुड गर। के छ भन, बाबा भन नि त नि। आइया।